यसको लागि उचाल्न मिल्दा मिल्दैन, सकिँदा सकिँदैन।
मैले यो चाहिँ खोजेको होइन क्या।
यो खुल्छ, यो खुल्यो, हामी पसेर राखेर खुल्छ।
ए ल
यो चल्छ, टाइट टाइट बनाएर रहेछ अहिले। यो बच्चाहरूले ढ्याङ्गै लडाइदिन्छन्, यो चाहिँ खुल्छ।
सबै मलाई ए यहाँ पनि
यस्तो हो क्या। यो चाहिँ हो, यो पानी स्टोरेज लागि जस्तो माथि माथि चाहिँ जस्तो अहिले आर्मीहरूको बाहिर बाहिर राख्छ नि, त्यस्तो राख्ने हो।
पानी राख्ने त पानी राख्ने भनौँ न। सुन्दर।
यो चाहिँ पानी एक्सेस नहुँदाखेरि चाहिँ जस्तो पहिलाको वाटर ट्याङ्क भनौँ न, त्यस्तोहरू भयो। किन चाहिँ यो मसिदानी जुन बेला डल्फिनहरू नहुँदा चाहिँ ब्रसले चोपेर चाहिँ यसमा टक्क बसिराख्ने।
करुवा कत्रा हेर्नु त यहाँ। हो
करुवाहरू चाहिँ अब एकदमै उचालो छन् करुवा छन् सर यिनीहरू सबै।
कसैले पानी खाने होइन कि यो के खाने देखाउनु?
यो चाहिँ राख्नु सग्नुमा राख्ने हो कि यिनीहरू चाहिँ पानी खाने त करुवा चाहिँ युज ध्यान छैन।
त्यो त सन्दुक भने त हाम्रोतिर नै हुन्थ्यो होइन,
हो, हजुर घरमा यस्तो थिएन होला, मकै कि टिनको हुन्थ्यो कि काठको हुन्छ।
काठको हुन्छ त,
यो भनेको चाहिँ सम्भ्रान्त राजपरिवारमा युज गर्ने भएको भएर चाहिँ यो तामाको चाहिँ यस्तै सानो चुटुक्क बनाएको यो।
तामाको होइन, अलिक ठुलो हुन्थ्यो हाम्रोतिर होइन,
हजुर तामाको भयो। हाम्रो त ठुलो ड्याङ्ग्रा हुन्छ नि रङ्गरङ्गै, हाम्रो त के डङ्का खाने त्यहाँहरूको चाहिँ यो पानस भन्छ यसकै सानो रूप। यो चाहिँ एखा दलु भनेको चाहिँ जस्तो हजुरहरूले काठमाडौँतिर चाहिँ दरबारको कर्नरमा, मन्दिरहरूको कर्नरमा देखिरहेको छ नि, यो भनेको दुईतिर लाइटले युज हुने हो कि यो।
दुईतिर लाग्यो होइन।
जस्तो हजुरको कर्नर भएपछि यतापट्टिलाई लाइट भयो, यतापट्टि लाइट भयो नि, यो चाहिँ कर्नर कर्नरमा युज हुने हो कि यिनीहरू चाहिँ यो पानसहरू चाहिँ
ए ठुलो बाल्नलाई ठेकी हेर्नु, ठेकी पनि उसको रहेछ त।
हो। यो चाहिँ ढलट ठेकी घिउ राख्ने,
ढलट भनेको के हो? तामा,
ढल पित्तल
भनेको पित्तल होइन,
पित्तल, मेटल।
मेटल के भन्छ पित्तल।
पित्तल होइन।
म्यामको कता हो?
डोली होइन यो,
डोली पनि भन्छ, तापनानी पनि भन्छ, पालकी पनि भन्छ। यसको चाहिँ काम अनुसारको नाम। जस्तो हजुरलाई चाहिँ अब हो बेमा बोक्दाखेरि दुला लिएर जाने, अब दुले ल्याउने।
बिहेमा बोक्ने भने यो।
कुनै कुनै ठाउँमा बिरामीहरू बोक्न चाहिँ स्ट्रेचरको रूपमा पनि यसैलाई नै युज गरिन्छ। यो चाहिँ धेरै पुरानो चाहिँ होइन, पछिल्लो समय यो अहिले फेरि फर्किरहेको त, अहिले फेरि चल्नु पालकी भन्ने आएको हो।
ए पछिसम्म थियो डोली चल्ने त चलन थियो त पछिसम्म। डोली चल्ने भनिन्छ त।
अहिले
यहाँ चाहिँ के ए
ड्रेसको यो चाहिँ गोर्खामा बस्ने जातिहरूको अलिकति जनसङ्ख्या बाहुल्य हो घलेहरूको यिनीहरूको चाहिँ तिनीहरूकै टाइप हो, घले मगरहरूको टाइपको हो।
घले होइन, घले भने गुरु जस्तै हो,
अब हामी तिनीहरूभन्दा फरक हौँ भन्छन्।
तर घले नै भन्छ होइन।
घले चाहिँ घले नै हो। लिगलिग पनि घलेहरूको राज्य थियो, यो नेवार जातिको भयो।
नेवार त थाहा छ। यी बाहुन
हजुर यो छेत्री बाहुन,
छेत्री बाहुनको चाहिँ अनुहारै अलिक फरक बनाएको
यो चाहिँ डमी जस्तै भयो भनेर कम्प्लेन गरिरहेको थियो।
है।
हजुर यो तामाङ जातिको भयो, यो गुरुङको।
यो गुरुङको यस्तो हुन्छ, गुरुङ र घलेको खै छुट्टो हुन्छ
गुरुङ र घलेको तिनीहरूको यस्तो हुन्छ सर, यो पटुकाले यो घलेकीले ब्लाउजको कलरले चेन्ज हुने रहेछ कि थाहा हुन्छ यसको चाहिँ।
त, उस्तै उस्तै छ देखिँदाखेरि हामी चिन्दैनौँ होइन।
त्यस्तै छ, गहनाहरू फरक हुन्छ। जस्तो ऊहरू पनि यस्तै हो, बराङ पनि त्यस्तै छ ड्रेस। ल बसेर तलतिर भ्यू हेर्ने, यहाँ आराम गर्दै हेर्न पाइयो।
यहाँ चाहिँ यस्तो घर त बनाउँदा अन्त मान्छे कति आनन्द होला त हेर्नु त, भित्र त
सर अब ढोकाकै लाख करोड छ,
ढोका लाखमा आउँदैन भने के अरे, किनकि काठको चाहिँ कति के अरे क्यु फिटको कति पैसा पर्छ आजभोलि।
आउँदैन अहिले त। हो नि
अनि यो सबै अग्रा खोला, अनि त्यो जम्मा त्यो बुढा कुदेको काठको पनि 5 लाख जति पर्छ।
हजुर एकदमै हो। मेरो साथीको अस्ति चाहिँ एउटा फगेटाको मात्रै लाख पऱ्यो अरे कि, ऊ त्यो ढोकाको फगेटा मात्रै हुन्छ नि।
चौकोस पुरा हुँदैन, चौकोस त एउटा त्यो दुई ढोका होइन, त्यसको 3 लाख घटिको आउँदैन ल।
हो हो, ऊ चाहिँ एउटा फगेटा मात्रै 1 लाख ल्याएको अरे, एउटा मात्रै कि। यिनीहरू चाहिँ हाम्रो मेला म्याम हुनुहुन्छ नि पत्रकार याद हजुरले, हो उहाँले हिजो ड्रेसमा भएको थियो। यिनीहरू चाहिँ यिनीहरू मगराती भए, यिनीहरू चाहिँ किराँती भए, यिनीहरू चाहिँ किराँतीहरूको ड्रेस।
कसरी छुट्यो हुन्छ हामीले के
यिनीहरूको चाहिँ पटुका सेतो हुँदो रहेछ यिनीहरूको, यो घले कि फरक हुँदो रहेछ, यो लुङ्गी कलर हुन्छ कि यिनीहरूको। जाउँ यिनीहरू लाइन लागेर हल्ला नगरी हिँड्नु है सबैजना है। स्टुडेन्टले राम्रोसँग हेर्ने, तल गएर क्लास हुन्छ नि अहिले फेरि, त्यही भएर ज्ञानी भएर लाइनमा एकदम लाइन
चेपाङ जातिको चाहिँ यस्तो रहेछ।
बिस्तारै खेल्दै खेल्दै नआउनु।
सालुङको इतिहास रहेछ होइन, लमजुङका राजा।
हजुर गोर्खाबाट चाहिँ गोर्खाको इतिहास, गोर्खाको सम्म छ यिनीहरूको।
हजुर
गोर्खा फेरि यिनीहरूको त स्याङ्जा भिरकोट छ नि त, फेरि शाहराजाको स्याङ्जाबाट हो नि, स्याङ्जा भिरकोट अनि लमजुङ हुँदै आएको हो।
हो र। ए
लाइन कुनै स्कुलको यस्तो विद्यार्थी हल्ला गर्दैछ नि, यो कहाँको स्टोडा हो? अहिलेसम्म बिहान 6-7 गुरु घुमे एउटा हल्ला गरेको थिएनन्। ल बेटा बरु म यहाँ भन्छु सुनेर जाऊ है। यहाँ चाहिँ यो चाहिँ गोर्खाको शाह राजाको राजवंश छ। यो चाहिँ द्रव्य शाह यहाँको शाह राज्य स्थापना गर्ने, सरहरूलाई पनि भने तिमीहरूले पनि सुन है। द्रव्य शाह चाहिँ यहाँको शाह राज्य स्थापना गर्ने राजा हुन्। यिनलाई चाहिँ पहिला चाहिँ खड्का मगरको राज्य थियो यहाँनिर चाहिँ है, शाह राजाको द्रव्य शाहले स्थापना गर्नुभन्दा पूर्व। यी द्रव्य शाह चाहिँ लमजुङका राजा यशोब्रह्म शाहका छोरा, कान्छा छोरा एउटा द्रव्य शाह भए, एउटा नरहरि शाह जेठो छोरा। यिनले चाहिँ लिगलिगकोट जितिसकेपछि चाहिँ यसलाई चाहिँ यहाँ शाह राजाको स्थापना गरेको, शाह राज्य स्थापना गरेको।
थुन्नु भएको छ।
त्यो बेला चाहिँ खड्का मगरहरूको राज्य थियो। लिगलीकोटमा चाहिँ लडेर कुदेर राजा भएको भनेर पढ्यो होला हौ बुकमा। तिमीहरू कति क्लास स्टुडेन्ट हो? नाइनमा त पढ्यो नि होइन, गोर्खाको इतिहास के पढेर आयो होला नि होइन। त्यही बेला चाहिँ हात हतियारसहित एट्याक गरेर भएको। त्यसपछि उनका छोरा पूर्ण शाह राजा भए। त्यसपछि पूर्ण शाहका दुईवटा छोरा छत्र शाह, राम शाह भए। छत्र शाह चाहिँ निसन्तान थिए, केही समय मात्रै राजा भए। त्यसपछि चाहिँ भाइमा गयो राज्य राजा राम शाह। राजा राम शाह त नाम सुन्नु भएको छ है सबैजनाले?
सुनेछ।
राजा राम शाह के छ, के हो काम, विशेष उनको ख्याति चाहिँ केमा छ त?
राज्य जोड्न।
राज्य जोड्नुमा छ त? ए, मानापातीको एकदम अथेन्टिकेट गर्ने, न्याय नपाए गोर्खा जानु भनेर पढेकै रहन्छ यिनीहरू, त्यत्तिकै हरहर हल्ला गर्दै घुम्दै हिँडेको छ त्यत्तिकै, नपढिकन आएर हो। राजा राम शाह भए। त्यसपछि सबै जेठो छोरामा राज्य हस्तान्तरण हुँदै आयो। त्यसपछि चाहिँ पृथ्वीनारायण शाहको हजुरबुवा चाहिँ राजा भएनन्, उनी चाहिँ युवराज अवस्थामै बित्या भएर चाहिँ नातिमा राज्य गयो है। यहाँसम्म चाहिँ यो सबै राजाहरूको नाम चाहिँ सिरियली जेठो छोरामा क्रमशः राजा हुँदै आएको नामहरू दिएको छ। यसमा तपाईँहरू सबै उनीहरूको कालमा कहिले राजा भयो, के के काम भयो, कति राज्य विस्तार भयो, सबै छ। यहाँनिर क्याप्सन लेखेको छ उसमा, सबै पढ्दै जाऊ। अनि यो फोटोहरू चाहिँ सबै इमेजिनरी हो है, सब हेर्दै हेर्दै जाऊ ल तिमीहरू। ल सुन, यहाँ एउटैबाट सबै जेठो छोरामा राज्य हुँदै आयो। अनि पछि पृथ्वीपति शाहबाट चाहिँ नातिमा गयो क्या राज्य, भनेको चाहिँ पृथ्वीनारायण शाहको बुवा चाहिँ राजा भएन।
ए त्यो चाहिँ छोरा छ भने त्यो पनि त्यो पनि छ
हजुर, नरभूपाल नातिमा राज्य गयो। त्यसपछि पृथ्वीनारायण शाहबाट त्यहाँबाट जेठो क्रमशः
वीरभद्र, नरभूपाल,
भनेपछि उहाँ त स्याङ्जाबाट आएको रहेछ है।
हुँदै आएको छ। यिनीहरूको त इन्डिया उता उसबाट हुँदै आएको हुन्, त्यसपछि स्याङ्जा भिरकोट हुँदै इन्डियाको भोपालबाट आएको भन्छ कि यिनीहरूलाई चाहिँ।
इन्डियाको कहाँ रे? भोपालबाट आयो।
भोपालबाट आएको यो त्यो ऊ मुसलमानहरूले आक्रमण गरिसकेपछि यिनीहरू नेपाल छिरे हुन् कि होला।
त्यो फिल्म बनाएको नि पद्मावती, पद्मावती फिल्ममा त्यो के अरे
त्यसको चाहिँ
महाराजाधिराज।
के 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 तिलौटकोट र के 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 भन्ने छ कि त्यहाँ चित्तौडको राजा भने हो,
म त हेरेको छैन। तेलौराकोट चितौड चितौड चितौड, त्यहाँबाट चाहिँ जस्तो मुसलमानहरूले राजा चाहिँ
चित्तौडको रानी चाहिँ पद्मावती भन्ने फिल्म बनाएको छ।
ए म त्यो हेरेको छैन।
इन्डियाका सुशान्त भागेर आएको।
हो, नेपाल छिरेका हुन् होइन। त्यसपछि त्यहाँ स्याङ्जाको भिरकोट भन्ने ठाउँमा आए, त्यहाँबाट एउटा भूपाल सिंह भन्ने छोरो थियो, त्यसपछि स्याङ्जा हुँदै लमजुङ हुँदै अनि त्यसपछि यता आउँ क्या यिनीहरू।
हुन्छ, तपाईँ रेस्ट गर्नु, हामी के अरे पछि आउँदैन कि पर्दैन होइन?
गर्दा ए पर्दैन, म सबैलाई भनिदिइहाल्छु नि होइन, हिँड्दै हिँड्नु न।
भन्नु भन्नु भन्दै जानु न।
कहाँ सबै भन्नुलाई टाइम लाग्छ नि, थाक्नुहुन्छ नि ल।
होइन थाक्दिनँ म त, घन्टा 2 घन्टा भन्दै भन्छु।
र
ल विद्यार्थीहरू जाऊ है, लाइन लाइनमा जाऊ है।
म्याडमले थाक्ने जस्तै देखिँदैन, प्रेजेन्टेसन कस्तो खतरा छ, थाक्ने जस्तै देखिँदैन।
हजुर, म एनर्जेटिक छु नि, नभए जान्छ।
काम गर्नु पऱ्यो नि हो र।
ल यो चाहिँ खिच, यो विद्यार्थी यो खिच ल, यो राम शाहको बारेमा चाहिँ।
अनि तपाईँ प्रवेश होइन, तपाईँ प्रवेश हो नि अब होइन?
हजुर हो,
कहाँको दरबार छ? चितवनको?
यो चाहिँ माथि छ चोघेरा दरबार,
यो त म पुगेको थिएँ यहाँ, कहाँ छ?
जुन बिहान हजुर मन्दिर गइसक्यो नि त्योभन्दा उतापट्टि चोघेरा दरबार थियो अफिस छ गोर्खा, त्यहाँ ओरिँदाखेरि हेरचाह अड्डाको अफिस देख्नुभयो।
अँ ए हेर्छ अड्डा भन्ने छ।
हो त्यही हो यो। यही हो, यो ठ्याक्क चोघेरा छ कि यो चोघेरा दरबार हो यो।
हेर्दाखेरि त के देख्दैन तर त। हो छ दरबार
देख्न गएपछि त्यो नगरा पनि माथि नै छ। म काली मन्दिरमा यस्तो नगरा छ, यो चाहिँ 17 शाहले बनाएको
हो र? छ छ बज्ने नगरा बजाउनु त होइन?
हो। पहिला चाहिँ मान्छेहरूलाई सूचनाको लागि युज गर्ने नगराहरू यो चाहिँ 17 शाहको पालामा बनेको।
नगरा नगरा होइन, कसो कसो छ र?
यो चाहिँ पूर्ण शाहको छोरा, द्रव्य शाहको नाति, राम शाहको दाइ
रामसाको दाइ पनि राजा भन्यो
हो, त्यो भन्छ राजा भयो।
गोर्खा जिल्लाको नक्सा होइन यो?
यो गोर्खा जिल्लाको नक्सा होइन सर, अहिले त्यहाँ हजुर छुट्यो, थोरै छुट्यो। पहिला शाह राजाको द्रव्य शाहले स्थापना गर्दाखेरि चाहिँ यो शाह राजा गोर्खा त पुरै हो, तर शाह राजा यति टुक्रा मात्रै राजा थियो कि यो गोर्खा राज्य यतासम्मै थियो। अनि पछि चाहिँ राम शाहले, पूर्ण शाहले, छत्र शाहले राज्य विस्तार गर्दै राम शाहले चाहिँ माथि तिब्बतसम्म पुर्याए, 18,100 खोला भन्नेसम्म त्यहाँसम्म पुगे, रसुवासम्म यिनी पुगे। गोर्खालीहरूको पहिला चाहिँ राज्य विस्तार नीति हो यिनीहरूको चाहिँ। अनि पृथ्वीनारायण शाह चाहिँ एकीकरण गरे हो कि यो चाहिँ राजा राम शाहको राज्य
ए रामशाहले यत्रो बनाएको थियो, अलिकति धादिङ पनि बनाएको थियो होइन?
हो विस्तार गरे। धादिङ रसुवासम्म पुगेछन् यिनी, यी रसुवा।
अलिकति बनाएको थियो।
हजुर पुगेको थियो।
हामी पनि त्यसो गर्ने।
यो यिनी रुद्र शाह चाहिँ जुन हजुर त्यो हनुमान भन्ज्याङ थियो देख्छु है मन्दिर, त्यहाँ ठ्याक्क हनुमान त्यहाँ दरबार हो, दरबारबाट हो त्यहाँ भन्छ त्यसलाई हनुमान भन्ज्याङ भन्छन्।
कहाँ छ छ म मूर्ति पनि छ भनेको होइन?
त्यो भन्ज्याङमा ठ्याक्क टर्निङ गरेर माथि दरबार जाने उताबाट घुमेर आइसक्यो हजुर। हो त्यो दरबार जाने बाटो चाहिँ यिनले फाउन्डेसन यो राजाले बनाएका रुद्र शाहले।
यिनीहरू यिनीहरू अलिक प्रगतिमूलक रहेछन् कि जे नि बनाइहाल्ने रहेछ क्या।
त्यो बेला त केही छैन होइन, मासु मात्रै छ पहिला त।
होइन, मान्छे यिनीहरूको चाहिँ यस नियति नै के के जोड्नुपर्छ भन्ने खालको छ क्या।
हो
बनाउने हो।
हजुर, सबै यो मल्लकालसम्म कृतिहरू काठमाडौँ पऱ्यो, त्यहाँभन्दा पछि के बनाएछन् र?
अयासीमा राखिन्छ अयासीमा बिग्रियो भनेपछि त
हजुर छैन छैन। हो यो सबै फोटो चाहिँ यो इमेजिनरी फोटो हो नि। यी राजा छन्, यो पृथ्वीपति शाह, अघि मैले हजुरबुवाबाट नातिमा राज्य गएँ भनेको थिएँ नि, यिनको चाहिँ एउटा स्ट्याचु पाइएछ त्यहाँनिर रामेश्वरी मन्दिर अगाडि। त्यहाँनिर त्यस्तो एउटा नमस्कार मुद्रामा रहेको चाहिँ स्ट्याचु पाइएछ। उनको चाहिँ आफ्नो जीवनकालमै बनाएको स्ट्याचु हो यो।
हो र आफ्नै बनाएको?
आफैले राखेर निर्देशन गरेर बनाएको छ।
त्यहाँ लेखा होला नि त कति कसले यहाँ
यहाँ शालिगै छ, यो 1737मा बनायो यो।
हो, यहाँ यही लेखेको यसको मिनिङ त के कसले पढ्छ साँच्ची आजभोलि?
1737मा बनायो यो चाहिँ। यिनी काठमाडौँमा।
अब कसले जानु
यो संस्कृत जसले पनि पढ्छ, यो लिपि पढ्नेले पढ्नुपर्छ। हामीले पढायो बिर्सेँ मैले त।
कसरी पढ्यो तपाईँले?
मैले होइन लिपि संस्कृत पढ्न सर, हाम्रो कोर्सै थिएन।
के हो त खास?
यो चाहिँ ओइल पेन्टिङ। यहाँ चाहिँ फोटो भिडियो अलाउ छैन।
ए।